यसले ढेँडो खाइ नसकेको यार। नखाने?
ढेँडो राजु।
ढेँडोले चाहिँ छेरपाटे लाग्छ जस्तो लागिरहेछ यार, राम्रो पाएको छैन नि त।
कस्तो खाएको आयो, मलाई त कस्तो कस्तो भएको त हौ खानु त।
कस्तो कस्तो होइन, अघि 2 बजे 3 चोटि थपेर खाएपछि अनि रुच्छ त्यतिखेर। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भिडियोमा हैन। अनि तपाईँहरूले धेरै भन्नुहुँदैछ मुकबाङ खै, मुकबाङ ल्याउनु पर्यो, आँडीपाटीसँग मुकबाङ ल्याउनु पर्यो। सो त्यही भएर चाहिँ हामीले मुकबाङ ल्याएको छौँ। आज के के छ भन्दाखेरि यहाँ खसीको मासु छ अथवा अनि यहाँ कुखुराको खुट्टा छ, अनि यहाँ ढिँडो छ, अनि यहाँ भात छ है। ढिँडो पकाएको त अब यिनीहरू रेडी गरेको तपाईँले हिजोको भिडियोमा देख्नु होला है। सो अब हामी रेडी गर्ने, ए हान्नु सुरु गरिसक्यो?
कन्ट्रोलै गर्नु छोडिसक्यो अब।
ल ल सुरु गर। खोर्सानी ल्याउँछु ल म।
लगाए अब चाहिँ खाएँ ल। अब ढेङ्गुली छैन, ढेङ्गुली खाँदैनौँ हामी।
खोर्सानी खाने तपाईँ?
अँ तर भुत्लै भुत्ला के को भुत्ला हौ खासै? यो टाउको त कपाल होइन,
प्यारी समझ गई।
के
त्यहाँको हो कि हो, त्यहाँको हो कि हो।
खोर्सानी रोए पनि आयो। अब कागती चाहिँ छैन, खाना खाने ढलो हुन्छ गिद्दी हुन्छ है। कस्तो भएको छ?
घिउ पनि हाल्नुभएको
छैन। ओहो यार, यो ढिँडो त नि हामीले त यार उयो गर्नुपर्छ। ओहो ढिँडो त कहाँ यसरी खाएर हुन्छ त?
के चाहिँ?
ढिँडोको लागि त ढिँडो त कहाँ मुसेर खाने हो त, चोपेर पो खाने हो त। ल साथीहरू स्टार्ट गरेँ मैले ढिँडोबाट है। भगवान् लाग्छ यार। आज चाहिँ खुट्टै खुट्टा, यता खसी खुट्टा यता कुखुरा खुट्टा।
दामी भएको है। दामी भएछ त।
ढिँडो यार फर्स्टचोटि बनाएको साथीहरू मैले ढिँडो मिठो छ है,
गुलियो गुलियो पनि कस्तो कस्तो।
तर यस्तो लागिरहेको छ कि मलाई यो ढिँडोले चाहिँ छेरपाटे लाग्छ जस्तो लागिरहेको छ, राम्रो पाएको छैन नि त।
भुँडीमा गएपछि आफै पाक्छ।
को आयो नि फेरि
दादा म
खाने नि? माथि लगेर पुरनसँग खान।
छैन,
पुरन छैन गयो ए भन,
भात दिनु भएन रे नि गयो।
भात दिनु भएन भनेर गयो। ए ढिँडो पनि छ उता।
कस्तो भएछ त्यो? नाइ भएछ।
उता खुट्टा पनि छ है कुखुराको। दुईजनालाई दुईवटा छ खुट्टा।
को हो?
भन्छु गयो भन्छु।
गइसक्यो?
छ्या, यो खुट्टा त कत्रो टाइम खाएको लाग्यो खानु पनि त।
के कुखुराको?
अँ हौ, मैले लास्टमा खानु पर्छ।
यो निकालेर राखेको यो खुट्टा चाहिँ।
ढिँडो चाहिँ कति खाने त? नखाने?
ढेँडो राजु, ढेँडो राजु।
किन हाँसेको त?
आयो, कस्तो म्याच हानेको नि हामीले चाहिँ।
के अरे?
ढेँडो राजु, ढेँडो राजु, ढेँडो राजु।
मलाई आज फुड पोइजन हुन्छ होला।
के खाएको अरे?
होटलमा भात खाएको थिएँ, तिनचोटि थपे थपे रास रास।
अनि अहिले कति बजिसक्यो त? दामी भएछ यार है। बाबाले मिठै मिठै ढिँडो नखाएको है।
अहिले खान्छु।
डिस्टर्ब हुन्छ भनेर माथि गएर खायो भनेको यही खायो।
चुप लगाएर खानु आफ्नो।
नाइसै भयो है। त्यो ढिँडो पनि बाङबुङ मुछेर खायो भातसँगै अब के गर्छ? मिलाएको मिलाइ गर्छ। ढिँडो भात लास्ट भात गऱ्यौँ यार। भात।
अलिक झ्याउ हुने खानु।
हो।
पङ्खा चलाउनु पर्छ
ल।
तर हुँदैन अब।
पसिना पसिना होइन।
तर ठिक छ, काममा मात्र पसिना किन आउँछ होइन, खाँदा पनि आउँछ न पसिना।
जो दुःख सुखको मानो त आनन्दले खाऊँ न भन्ने कुरा नि।
हामी पर्दा अगाडि छौँ, पर्दा पछाडि पनि खाँदैन फेरि। भात खाइसक्यो, अब ढिँडो खाँदैछ। अर्को फोन ल्याउनु बिर्सेछ क्या हामीलाई, त्यसको म खिचाइन्थेँ नि। लिएर तेरो फोन। पर्दा पछाडि चाहिँ भात खाइसक्यो, अब ढिँडो होइन सेट्टी छ है। ल हाम्रो चाहिँ अब यहाँ ढिँडो सकिसक्यो मेरो, यसको चाहिँ ढिँडो बाँकी छ, भात सकिसक्यो। आमामा यो पसिना
भयो ढेँडो त मलाई त कस्तो के खायो यस्तो।
ओइ हुँदैन, खानुपर्छ नि।
कस्तो कस्तो के के।
बी ढिँडो खाँदिनँ अरे लास्टमा चाहिँ। आधी आधी खानुपर्छ ल, म आधी खाइदिन्छु। उयो उयो छ रस होइन छैन के ग्रेभी अलिअलि चिल्लो चाप्न त्यो होइन हौ, यहाँबाट केही छैन,
छैन।
यति खाइन्छ ढिँडो।
त्यो चाहिँ लागेको खुट्टा खानुलाई थियो।
सलाद तिर्खा यत्रो तिर्खा लागेको थियो, पानीले अगाइ त हाल्यो, अब के गर्नु है।
लड्न पानी। बा कस्तो पसिना आएको आमामामामामा।
त्यस्तै रहेछ मेरो भिजिरहेको छ। अब यति सकाउनु पऱ्यो।
2 बजी खाएको थिएँ भात, त्यतिखेर नखाएको भए चाहिँ है। त्यहाँदेखि त मच्छड पऱ्यो क्या नि, भाग्नु नसकेको खुट्टा गाडेर साथीहरू मच्छड नि त्यो भाग्नै नसकेको, त्यहाँ भाग्न नसकेको नि,
अहिले कराखिर खाइदिन्छ नि।
त्यसले ढिँडो खाइ नसकेको यार।
बा कस्तो खाएको
कसरी ढिँडो चाहिँ चपाई चपाई खानु त। ल ढिँडो चाहिँ सक्यो बरु, यो भात चाहिँ सकिनँ, तर यो त काम दिन्छ यार। पछाडि त जमिरहेछ त हौ पसिना त त्यस्तो यहाँ
मेरो।
झरेर झरेर चिप्लेको नि, हेर कुइनाबाट झर्दैछ नि।
आमामामामामा,
मेरो भात खाइसक्यो।
नसक्ने रहेछ यो ढेँडो खान त।
ल ढिँडो म खाइन्छु, खुट्टा चाहिँ खा। पानी चाहिँ चिसो हो कि फेरि फाँक हुन्छ नि माइको यस्तो गरिमा। भात चाहिँ डल्ला पारेर क्या यसले, केमा चोबेर खानु, केही छैन चोब्ने पनि यार, पानीमा चोबेर खाइदिनु क्या
पानीमा
त्यो गुडुक्क खाएर पानी ल्याइदिनु।
त्यहाँ छ त हौ, हाल्नु न ग्रेभी।
होइन, उयो भयो क्या, भयो त्यो भएर चाहिँ क्या।
भएको हो तपाईँ?
हल्का चोप्नु होइन पानीमा नि खर्लाक्क निस्दैन त्यति एकपल्ट त्यो सबै निल्नु त कस्तो हुन्छ। यता लाउँदा रहेछ ढेँडो त मजाले खान हो यसरी नचप्नु लक्लाक पर्ला।
हट
भाइ त घुचुकमा हान्नु रेडी भइरहेको होइन, अड्क्यो भने हानिदिइहाल्छ।
सुक्खा भएर
कस्तो खाएको आयो, मलाई त कस्तो कस्तो भएको त हौ खानु त।
कस्तो कस्तो होइन, अघि 2 बजे 3 चोटि थपेर खाएपछि अनि रुच्छ त्यतिखेर।
कति देखायो, तिनचोटि थपेको नि।
अघि खाइसकेर आएछ क्या त होटेलबाट, तिनचोटि थपेर खाएर आएछ होइन। त्यो पनि फेरि थकाले होटेल होइन, अरू बोर बोर हालिदिने हुँदैन भात हो त ठाउँमा। त्यो खुट्टा चाहिँ खानु पऱ्यो तैँले। ढिँडो खाइदिएँ मैले, तैँले कति एकचोटि मात्रै खाइस् होला होइन ढिँडो? आमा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  कस्तो गाह्रो भयो।
उठ्नै नसक्ने हुनुभयो।
Bye bye guys.
चल्दैन, भोक पनि हरायो, सुर्ता पनि हरायो, चल्दैन हो के गर्छ त। आफू यहाँ कति गाह्रो भइरहेछ हामीलाई यहाँ। त्यत्रो ढिँडो त्यत्रो भात। यो चाहिँ फेरि साथीहरू कुकुरलाई है। यहाँ चाहिँ अलिकति धेरै तेल पनि भएछ क्या, तेलै छ क्या, हेर्नु है तेल।
यहाँ हेर्नु नि, बे
त्यो खुट्टा मात्र खाँदा छोडिदिए।
पत्थर भएछ आज। यो नास्तो भएन कि त्यो नि। जे नास्तो कि नास्तो कि नास्तो जे नास्तो कि नास्तो कि नास्तो।
त्यो नि डाडुको त दामी स्पेलिङ लागेको थियो नि,
कुन चाहिँ हौ?
डाडुको स्पेलिङ भनेको।
आडु आडु डाडु आडु आडु डाडु।
खसीको स्पेलिङ भन्ने नि त।
KHSSC खसी, KHSSC खसी।
आमा पसिना भएको सल बग्दैछ यार। फेरि त्यहाँ चुको चुको छ है। आमामा। ल साथीहरू, अब यो बेलुका पनि हो साथीहरू, 8 बजी राति हामीले मुकबाङ गर्दैछौँ होइन। यो आउनु अलिकति ढिलो भयो, तपाईँले हिजोको भिडियोमा देख्नुभएको होला। अनि पकाउँदा ओर्दा यताउता गर्दा ओर्दा गर्दा ओर्दा त लास्टमा 8:30 9 बजिसक्यो। अनि फेरि फ्यान चलाउने पनि हामीले लाइट यतापट्टि छ क्या, अन्त लाइटले गर्दा अलिकति मिलेन है। त्यही हो साथीहरू, आजको मुकबाङ हाम्रो के कस्तो लाग्यो, अनि अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला, अनि कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट हामी बिदा माग्छौँ।
यो नटस्टी गर।
अलिक कसरी बोल्न, के बोल्नु नहुने भएको छ क्या?
यो नटस्टी गर।
ल ओके साथीहरू, बाई बाई। ए दाइनाथ, बाई बाई।